नमस्कार अनिताजी, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दको लागि म अनिता चलाउनेको तर्फबाट नमस्कार भन्न चाहन्छु।
हजुर, ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग निकै नै मिठो आवाजकी धनी ब्युटिफुल लेडी मिडियाकर्मी पनि हुनुहुन्छ, अनिता चलाउने हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू सोध्न सक्नुहुन्छ फेसबुक लाइभ च्याट मार्फत। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा यति बेला हामी छौँ मैती देवीमा र सुन्दर हाम्रो पछाडि निकै नै सुन्दर ब्याकग्राउन्ड रहेको छ। हुन त प्रकृतिले जसलाई पनि लोभ्याउँछ, हामीलाई पनि लोभ्यायो, त्यही कारणले गर्दाखेरि हामी यो फ्लावरहरूको छेउमा बसेर तपाईँहरू समक्ष चाहिँ लाइभमा आएका छौँ। अनिताजी के गर्दै हुनुहुन्छ?
अब कलाकारिता क्षेत्रमा भइसकेपछि यस्तै कामहरू भइरहेको छ। मेरो नयाँ एल्बम पनि निकाल्दैछु म, आधुनिक एल्बम।
हजुर,
त्यस्तै अब कलेज, म्युजिक क्लास, अफिस, गीत रेकर्डिङहरू, प्रोग्रामहरू त्यस्तै चलिरहेछ।
व्यस्त हुनुहुन्छ, समय कसरी म्यानेज गर्नुहुन्छ? पढी पनि रहनु भएको छ, सङ्गीत सिकी पनि रहनु भएको छ, मिडियामा पनि काम गर्नुहुन्छ, आधुनिक गीत पनि गाउनुभयो, लोकगीत पनि गाउनुभयो, जोस गीतै गाउनुभयो होइन, गीतै हो सबै नै। कसरी टाइम म्यानेज चाहिँ कसरी गर्नु पर्दो रहेछ अनिताजीले भनिदिनु न।
यस्तो हुन्छ, भित्री इच्छादेखि नै जुन कुरामा आफू लाग्छु भन्ने हुन्छ नि, जसरी पनि टाइम म्यानेज गर्न सकिन्छ होला होइन। धेरै व्यस्तता, अलिकति सबै कुराहरूलाई मध्यनजर गर्दा गर्दै पनि अलिकति पढाइको लागि, अलिकति म्युजिक क्षेत्रको लागि, अलिकति अब आफ्नो पर्सनल यता अब अलिकति सबै कुराहरू जस ठिकै ठिकै म्यानेज भइरहेछ भनौँ।
अनिताजी, हजुर यहाँहरू पनि केही काम गर्दै हुनुहुन्छ नि, यो काम गर्न टाइम पुगेन, त्यो काम गर्न टाइम पुगेन भन्दा पनि how to manage भन्ने कुरा चाहिँ माइन्डमा राखेर म्यानेज गर्दै अघि बढ्नु भएको खण्डमा चाहिँ टाइम पुग्छ। र सबैभन्दा पहिला त आधुनिक गीत गाउनुभयो यहाँले, रेडियो नेपालमा पनि स्वर परीक्षा पास गरिसक्नु भएको छ, आधुनिक गीत गाउनुभयो, त्यसपछि लोक क्षेत्रमा पनि आउनुभयो है।
हजुर, मेरो यो गायन क्षेत्र, कलाकारिता क्षेत्र चाहिँ आधुनिक गीतबाट चाहिँ आधुनिकबाट नै सुरुवात भएको थियो। तर पछिल्ला समयहरूमा मलाई लोक दोहोरी क्षेत्रमा पनि अलिकति रुचाइदिनु भयो धेरै दर्शकवृन्दहरूले पनि। त्यही कारणले गर्दा पछिल्लो समयमा लोकगीत र आधुनिक गीत लगभग मैले कन्टिन्यू दिइरहेको छु दुवै क्षेत्रलाई।
हजुर, दुवै खाले गीतहरू गाइरहनु भएको छ। सबैभन्दा पहिला रेकर्ड गर्नुभएको गीतको बारेमा कुराकानी गरौँ न।
जब म 2069 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ, त्यसपछि लगत्तै सबैले इन्करेज गर्नुभयो, स्वर राम्रै छ, सिक अझै राम्रो हुन्छ भन्नुभयो। मैले त्यतिखेर चाहिँ सुशील विश्वकर्मा, निरञ्जन महर्जन दाईहरूकै गीतहरू गाएर म पास भएको थिएँ पहिलोचोटि होइन।
हजुर
त्यसपछि दाईहरूले नै उहाँहरूकै सुझावकै साथमा चाहिँ मैले चाहिँ गान्धर्व म्युजिक विद्यालयमा चाहिँ म्युजिक जोइन गरेँ।
हजुर,
म्युजिक जोइन गरिसकेपछि सिक्दै थिएँ, सिकिसकेँ, 2 वर्ष भइसकेको थियो। अनि अब सिकेर मात्रै हुँदैन, एउटा गीत पनि निकालौँ भन्ने कारणले गर्दाखेरि चाहिँ मैले सुशील विश्वकर्मा दाईसँग चाहिँ एउटा रिक्वेस्ट गरेँ। विष्णुबाबु दाईसँग चिनजान थियो, दाईको शब्द लिएर अनि सुशील दाईको चाहिँ सङ्गीत लिएर चाहिँ मैले जति अघि बढे पनि क्षितिज पर सर्छ भन्ने गीत चाहिँ मैले पहिलो गीत त्यसरी अब सुरुवाती गरेँ भनौँ, त्यो गीत चाहिँ त्यसरी भइराखेको थियो।
अह,
लगत्तै त्यसपछि तिजको माहौल आयो, तिजको गीत पनि कोसँग गर्ने कुरा भइराखेको थियो। अब मम्मीलाई घर परिवारमा, अब मेरो घर पश्चिम भएको कारणले गर्दाखेरि पनि लोकदोहोरी धेरै मन पराउने, अनि धेरै मन पराएको कारणले गर्दाखेरि चाहिँ एउटा पशुपति दाईसँग एउटा सहकार्य गरेर नाचिदियो छिर्के भाँचिदियो कम्मर भन्ने गीत चाहिँ निकाल्न सफल भएँ।
हजुर।
सोही गीतले नै अनिता चलाउने पनि गायिका हो है भन्ने कुरा चाहिँ धेरै दर्शक श्रोताले पनि रुचाइदिनु भयो। त्यसरी नै भनौँ, मेरो सुरुवाती चाहिँ त्यसरी नै भएको थियो।
तपाईँको पहिलो गीत कहाँ रेकर्ड गर्नुभएको थियो अनि फर्स्ट रेकर्ड गर्दाको अनुभव सेयर गरिदिनु न।
मेरो पहिलो गीत चाहिँ प्रज्ञा स्टुडियोमा, किरण कर्णेल दाईको स्टुडियोमा चाहिँ भएको थियो। एकदम एक्साइटेड थिएँ म, पहिलो गीत रेकर्ड, ओहो मैले पनि गीत गाउन पाउने भएँ, मैले पनि एउटा गीत रेकर्ड गर्दा कस्तो अनुभव हुन्छ भन्दाखेरि अलिकति म पनि एकदम आफूलाई पनि क्युरियोसिटी भइराखेको थियो। जब म प्रज्ञा स्टुडियोमा पुगेँ दाईहरूसँग होइन, पहिला कसरी गाउने त भन्दाखेरि त धेरै एक दुईचोटि त मैले गाउन हुन्छ नि, गाउन सके तापनि त्यो नर्भस भएको कारणले गर्दाखेरि चाहिँ मैले बिगार्न पुगेँ होइन, त्यति राम्रो पनि भएन। त्यसै नै भनौँ अलिकति लजाएँ होइन, नर्भस भएँ।
हजुर हजुर,
अनि सेकेन्ड टाइम फेरि रेकर्ड गरेँ, त्यसरी भएको थियो।
सेकेन्ड टाइम चाहिँ फर्स्ट टाइमबाट अलिकति नर्भस हुनुभयो अनि सेकेन्ड टाइम यहाँले चाहिँ फेरि पनि गीत रेकर्ड गर्नुभएको थियो।
हजुर,
अलिकति पहिलो गीत गाएर सुनाइदिनुहुन्छ?
हुन्छ, म थोरै गीत गाएर सुनाइदिन्छु।
Okay sure.
टाढा टाढा नजाऊ तिमी टाढा टाढा नजाऊ तिमी माया लाएपछि, माया गाँसिदेऊ तिमी, माया गाँसिदेऊ, माया गाँसिदेऊ तिमी, माया गाँसिदेऊ। गाउँघर सुन्ने लाग्यो तिमी नहुनाले, रोइरहेछ बादल पनि तिमीलाई नदेख्नाले। जिन्दगी यसरी, जिन्दगी यसरी कहिल्यै नसताऊ, माया गाँसिदेऊ तिमी, माया गाँसिदेऊ। Thank you,
Wow, so sweet voice, thank you very much. निकै नै मिठो आवाजकी धनी गायिका एन्ड मिडियाकर्मी यति बेला मसँग हुनुहुन्छ। तपाईँ हामीलाई संसारभरबाट हेरिरहनु भएको छ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा रहेको छ। हामी यति बेला काठमाडौँको मैती देवीमा छौँ र यहाँहरूको लभली मेसेज म यति बेला लिन चाहन्छु। अनिताजीको लागि एकदमै धेरै लाइभ च्याट गरिरहनु भएको छ आज। सबैभन्दा पहिले प्रतिमान लिम्बुजीले I love you भनेर लेख्नु भएको छ।
thank you so much.
Ram Lama high लेख्नुहुन्छ।
Hello,
Ganesh Neupane काका गणेश मिठो सङ भनेर लेख्नुहुन्छ।
thank you so much,
सिङदान पुष्पराजजी गुड लक लेख्नुहुन्छ।
thank you so much,
घायल हार्ट ब्लड उहाँको फेसबुक नेम लभ you भनेर लेख्नुहुन्छ।
love you all.
बिलभेड उहाँको नाम चाहिँ बिलभेड बोय मी लभली लेख्नुहुन्छ।
Thank you,
Madan तामाङजीले नाइस भनेर लेख्नु भएको छ।
thank you so much,
West नेपालले पनि हामीलाई कमेन्ट गरिरहनु भएको छ। उहाँ लेख्नुहुन्छ दुवैजना ब्युटिफुल सिङ्गर एन्ड जर्नलिस्ट भन्नुभएको छ। Thank you, thank you very much.
thank you so much.
Rajkumar भट्टराईजी high लेख्नुहुन्छ।
Hello,
पूर्ण लिम्बुजी वाउ गुड लक भनेर लेख्नुहुन्छ। राजेन्द्र सापकोटाजी गुड सिङ भन्नुहुन्छ, सङ भन्नुहुन्छ। गौरी भण्डारी हेलो लेख्नुहुन्छ। शान्तिमान लिम्बू शान्तिजी हो दामी लेख्नुहुन्छ। चिरञ्जीवी सापकोटाले हामीलाई हेरिरहनु भएको छ। उहाँले चाहिँ एकदमै ब्युटिफुल सिङ्गर एन्ड जर्नलिस्ट भनेर हामीलाई तारिफ गरिरहनु भएको छ।
thank you so much,
Thank you very much. Ghimire Vikasji nice नानुहरू भन्नुहुन्छ। Thank you very much. Kamal सरगमजीले हामीलाई लाइभ च्याट गर्नुभएको छ। दुवैजनालाई मिठो सम्झना भन्नुहुन्छ। Thank you Kamal, हामीले पनि सम्झिरहेछौँ है।
thank you so much,
त्यस्तै गरी खगेन्द्र ओलीजी हाई लेख्नुहुन्छ। प्रकुल कार्की नाइस लेख्नुहुन्छ। हिरो हाले मगर हुर्रे सही सही लेख्नुहुन्छ। Thank you. त्यस्तै गरी देव सुकेर सुनवारजी हाई लेख्नुहुन्छ। विजय यादवजी हाई लेख्नुहुन्छ। ज्याक तामाङ हाई लेख्नुहुन्छ। हाई योजना मिस you दुवैजनालाई भन्नुहुन्छ।
thank you,
रत्न गौतमजी हाई दिदी लेख्नुहुन्छ। त्यस्तै गरी सरगम नेपालीजी ब्युटिफुल सिङ्गर लेख्नुहुन्छ। Mohan Shrestha nice song and sweet interview भन्नुहुन्छ। Thank you very much. त्यस्तै गरी टङ्क दाहालजी I love it लेख्नुहुन्छ। Thank you. Amrit Thapaji nice लेख्नुहुन्छ। राजकुमार तामाङ हेलो दिदी लेख्नुहुन्छ। चक्र शाही परदेशीजी गुड बोइज लेख्नुहुन्छ। प्रेम प्रेमजी हाई लेख्नुहुन्छ। रोयल परदेशी मायालु हेलो लभ you sisters लेख्नुहुन्छ। Love you too. अनि त्यस्तै गरी उमा परसाईजी नमस्ते सिस भनेर लेख्नुहुन्छ। तेज कुमार खवासजी हाई दर्शन नमस्ते both of you, wow super song and nice vocal and wording भनेर लेख्नु भएको छ यहाँले अघि गाउनुभएको गीतलाई।
thank you so much.
विनय तुलाधर हाई लेख्नुहुन्छ। संयोग राज दाहालजीले पनि लाइभ च्याट गर्नुभएको छ। दण्डीराज श्रेष्ठजी हेलो भन्नुहुन्छ। नानु भन्दा पनि हाम्रै नामले यहाँले मेसेज गर्नुभयो भने चाहिँ हामीलाई अझ बेटर लाग्छ है। हुन त माया गरेर भन्नुभएको होला, त्यही पनि हाम्रो ट्याक्क नामले नै भनिदिनु भयो भने त्योभन्दा बेटर अरू के पनि लाग्दैन। Thank you यहाँहरूको वर्कको लागि। शिवराज सोलवालजी सुलबराईजीले चाहिँ नाइस भोइस लेख्नुहुन्छ। पूर्ण मगर वाउ लेख्नुहुन्छ। त्यस्तै गरी कर्ण भुजेलजी नाइस सङ लेख्नुहुन्छ। सुसन शाहजी हाई सिस्टर्स लेख्नुहुन्छ। हेलो। विक्रम अधिकारीजी गुड लक लेख्नुहुन्छ। नारायण मगर नाइस लेख्नुहुन्छ। निरु तामाङ नाइस सङ लेख्नुहुन्छ। दुखीराज तामाङ नमस्ते लेख्नुहुन्छ। पूर्ण मगरजी नाइस दिज्यू लेख्नुहुन्छ। अप्रिल किङ मिलन है क्युटी लेख्नुहुन्छ। किरण कुमार श्रेष्ठ दुवैजना सेम छ त भनेर। We are different, हामी सेम छौँ र यहाँको हेर्ने आँखा सेम भयो कि हामीलाई, हामी चाहिँ फरक छौँ।
पक्कै पनि।
सी is अनिता चलाउने, म Yojana Puri. So we are different है। त्यस्तै गरी बिप पर्जा कान्छाजी लेख्नुहुन्छ। लभ you nice song लेख्नुहुन्छ। क्रिश तामाङजी लेख्नुहुन्छ नमस्ते दिदी सन्चै भन्नुभएको छ।
Thank you so much सम्पूर्णलाई।
अनि विकास चन्द्र ठकुरीजी wow so lovely nice I love you लेख्नुहुन्छ।
Thank you.
त्यस्तै गरी धेरै धेरै लाइभ च्याट हामीलाई संसारभर रहनुभएका तपाईँहरूले गरिरहनु भएको छ। एकदमै खुसी पनि लागिरहेको छ यहाँको लाइभ च्याट देखेर। फेरि पनि म तपाईँको लाइभ च्याट लिनेछु समयले भ्याएसम्म। यति बेला भने चाहिँ फेरि पनि कुराकानी गर्नतर्फ नै लागौँ। अनिताजी, लोकगीत चाहिँ आधुनिक गीत गाइसकेपछि लोकगीत चाहिँ कसरी रेकर्ड गर्न पुग्नुभयो?
मैले अघि पनि भने सुरुवातीमा मेरो आधुनिक गीतबाट मेरो सुरुवात भए तापनि लगभग मैले आफ्नो बर्थडे चैत 18 गते बर्थडेको अवसर पारेर चाहिँ मैले पब्लिस गरेको थिएँ जुन गीत।
हजुर
त्यसपछि लगतै चैतको महिना गयो, वैशाख आयो, जेठ असारहरूमा चाहिँ अब तिजको माहौल आउँछ, गीतहरू रेकर्डिङ गर्ने क्रममा हुन्छ।
हजुर।
त्यसमाथि म पश्चिमको छोरी होइन, बर्दियाको छोरी, सुदूरपश्चिमको छोरी भएको कारणले गर्दाखेरि सम्पूर्णलाई लोकदोहोरी मन नपर्ने त कुरै भएन। सोही कारणले गर्दा र मेरो मम्मीलाई पनि असाध्यै मनपर्ने, मम्मीले पनि एउटा पशुपति शर्मासँग गीत गान एकचोटि यस्तो गीत गाउँछु गाउँछु भन्ने भन्नुभयो होइन।
शर्मासँग। अह
एकचोटि रिक्वेस्ट गरेँ दाईसँग, एकदमै दाईले चाहिँ बिजी आफ्नो व्यस्तताको बावजुद पनि एउटा रिक्वेस्ट गरिरहेको भएर चाहिँ गीत बनाइदिनु भयो, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, जुन लोकदोहोरी क्षेत्रमा अनिता भनेर चिनाउन सफल पनि भयो।
उहुँ, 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 उहुँ,
त्यही गीतले मैले चाहिँ मेरो पहिलो गीत थियो जुन धेरै वर्षको सङ्घर्षपछि मान्छेले एउटा स्थान पाइरहेको हुँदैन, तर पनि आफूलाई म एउटा भाग्यमानी कलाकार पनि मान्छु आफूलाई।
उहुँ, अह, पक्कै पनि। उहुँ,
जुन मेरो पहिलो गीत थियो, पहिलो गीतबाट नै मैले एउटा स्टेज चढ्ने, एउटा कार्यक्रम चढ्ने र धेरै दर्शक श्रोताले माया गरिदिने एउटा मौका पनि पाएँ।
उहुँ, उहुँ, उहुँ।
त्यसरी नै मेरो एउटा साङ्गीतिक क्षेत्रमा चाहिँ यसरी लोक सङ्गीतमा चाहिँ त्यसरी मेरो अगाडि बढ्यो। त्यसपछि चाहिँ अब लोकदोहोरी क्षेत्रमा पनि लोकगीतमा पनि तेरो भोइस म्याचिङ गर्छ, किन नगाउने त भन्ने भएको कारण धेरै आफ्नो आफन्तदेखि लिएर साथीहरूले पनि धेरै मलाई सुझाव दिनुभएको कारणले गर्दा पछिल्लो समयमा पनि मैले लोकदोहोरी गीतलाई पनि प्राथमिकता दिइरहेको छु।
प्राथमिकता दिएर गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँको पहिलो लोकगीत पनि अलिकति गाएर सुनाइदिनु न। पशुपति शर्मासँग गाउनुभयो।
पहिलो गीत चाहिँ अब नाचिदियो झिल्के भाँचिदियो कमर, जुन अब ठिकै छ, म त्यही गीत आउन पनि लागिसकेको छ, म त्यो गीत गाइदिन्छु।
तिज आउनु पनि लाग्दैछ। Okay, sure.
मलाई पनि नाच्ने रहर थियो तिमीसित, झिल्के तिमी नाच्यौ भने मै गाइदिउँला गीत, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर, नाचिदेऊ झिल्के भाँचिदेऊ कम्मर। Thank you.
So nice, thank you very much. युट्युबमा पनि अनिताजीको गीतहरू हेर्न सक्नुहुन्छ। इनकेस तपाईँ पहिलोचोटि अनिता चलाउनेको इन्टरभ्यू चाहिँ गायिका हो भन्ने फिल भइरहेको छ भने चाहिँ युट्युबमा जानुहोस्, अनिता चलाउने सर्च गर्नुहोस्, गीत सङ्गीत हेरिदिनुहोस्, एकचोटि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। तपाईँको एक लाइक एक सेयर नै हामीहरूको लागि काफी हुन्छ, होइन त?
पक्कै पनि।
यही नै कुराकानी हुन्छ। तिजको गीत गाउन थाल्नु भएको चाहिँ कति वर्षमा?
मैले वास्तवमा भन्नुपर्दाखेरि यो क्षेत्रमा लागेको पनि म खासै धेरै पनि भइसकेको छैन। म गुरु चन्दन श्रेष्ठसँग चाहिँ मैले फोर्थ इयर कम्प्लिट भर्खरै गरेँ होइन। शास्त्रीय सङ्गीत सिकिरहेको छु। 4 वर्ष पुरा भएर पाँचौँ वर्षमा म अहिले लाग्दैछु। यो सिकिरहेको क्रममा चाहिँ म गाउन लागेको चाहिँ जम्मा 2 वर्ष भयो।
हजुर।
2 वर्षमा चाहिँ मेरो यो पहिलो गीत नै थियो। त्यतिखेर जम्मा गाउन सुरु गरेको 2 वर्ष भयो र मेरो तिजको गीत निकालेको पनि यो वर्ष होइन, अघिल्लो वर्षबाट सुरु नै भयो।
अघिल्लो वर्ष है।
हजुर
गीत गाउँदै तपाईँ कति हुँदादेखि तपाईँलाई लागेको थियो? अब 5 वर्ष त सिकिसक्नु भएको छ, सिक्दै हुनुहुन्छ होइन?
हजुर हजुर पनि।
कहिलेदेखि चाहिँ अब म गीत गाउँछु भन्ने सोचाइ आएको थियो यहाँलाई?
वास्तवमा भन्नुपर्दाखेरि सानो छँदाखेरि एउटा पारिवारिक माहौल जुन बर्दिया क्षेत्रमा म बर्दियामा जन्मिएँ होइन। सानो हुँदाखेरि गीत सङ्गीत एकदमै मन पर्थ्यो। अरुणा लामा, नारायण गोपाल, तारा दिदीहरूको स्वर गीतहरू जुन रेडियो नेपालबाट बज्ने गीतहरूमा चाहिँ हामी त्यो कपी गर्ने होइन, सुन्ने। इभन कस्तो हुन्थ्यो भन्दाखेरि कहिलेकाहीँ त अब मम्मीले आफ्नो रुममा पढ्न जाऊ भन्नुहुन्थ्यो होइन।
हजुर।
पढ्न जाँदाखेरि रेडियोसँगै लिएर जान्थेँ, टिभी हेर्न पनि नदिने होइन। अनि रेडियोसँगै लिएर जाने, म आफू पढ्दा पढ्दै रेडियो पनि बजिरहेको छ। कतिपय ठाउँमा बिहानसम्म त्यो अब पहिला चाहिँ 12 बजेपछि रेडियो नबज्ने स्थिति थिएन नि त, त्यो कट गर्थ्यो लाइन।
हजुर हजुर।
अनि त्यो झ्यार्र भइरहेको आवाज पनि धेरै हुन्थ्यो। अनि पछि आएर भोलिपल्ट बिहान आएर मम्मीले धेरै गाली गरेको पनि घटना छ। त्यो सानैदेखि त एकदमै रुचि लाग्थ्यो, तर पनि त्यो पारिवारिक माहौल छोरी त गायिका बन्नुपर्छ भन्ने चाहिँ त्यो माहौल थिएन मेरो। हरेक बाबुआमाको सपना चाहिँ छोरी डाक्टर पाइलट हुन्छ, अझै माथि उच्च स्तरकोमा होस् भन्ने चाहनुहुन्छ। सोही कारणले गर्दाखेरि मेरो घरमा पनि सम्पूर्ण दिदीहरू, भाइ भयो, मम्मी बुवाहरू सबै अलिकति पढ्नुपर्छ है, पढाइलाई फोकस गर्नुपर्छ, पढाइ कम्प्लिट गर, त्यसपछि आफूले मन लाग्ने गर भन्नुहुन्थ्यो होइन। त्यही कारणले गर्दाखेरि पनि बच्चैदेखि रुचि भए तापनि म खासै गीतप्रति म भोलि गायिका बन्छु भन्ने चाहिँ कहिले पनि मेरो मनमा लागेन। बिस्तारै म एउटा उच्च शिक्षा हासिलको लागि काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि 11-12मा पढ्दै थिएँ। म जर्नलिजमको स्टुडेन्ट, त्यसैमाथि पढिरहँदाखेरि चाहिँ जर्नलिजमको त्यो प्र्याक्टिकलको लागि हामीलाई रेडियो नेपालमा त्यो एडहरूमा बोल्नको लागि पठाइन्थ्यो। त्यतिखेर मलाई एकजना रामविरल थापा दाईको जुन चिनजान थियो दाईसँग, अनि रवि अधिकारी दाई हुनुहुन्थ्यो, त्यो उहाँहरूको त्यो जुन बजाउने गीतहरूमा त्यो एडहरू एल्बममा एडहरू बोल्नु पर्थ्यो, त्यसैमा मैले बोल्न थालेँ।
हजुर हजुर।
त्यो प्र्याक्टिकलको लागि बोल्न थालेँ। त्यसपछि दाईहरूसँग चिनजान भयो अनि म्युजिकप्रति पनि अलिकति इन्ट्रेस्ट भएको भएर रेडियो नेपालबाट स्वर परीक्षा खोलिरहेको छ है नानु, तिमीलाई मनपर्छ भने ट्राई गर्दा हुन्छ है, पहिलोचोटि नाम ननिस्के पनि ट्राई गर भन्नुभयो। अनि रामविरल थापा दाईकै एउटा सल्लाह बमोजिम मैले फर्म भरेँ। एकदमै छोटो अवधि थियो। छोटो अवधिमा पनि मैले दाईहरूको सपोर्टले गर्दाखेरि मैले पहिलोचोटि नाम निकाल्न पनि सफल भएँ। त्योभन्दा अगाडिसम्म पनि मलाई के लाग्थ्यो भन्दाखेरि म गायिका क्षेत्रमा जाँदिनँ जस्तो लागेको थियो होइन। त्यसपछि मलाई सबैले एउटा सल्लाह दिनुभएको भएर, त्यसैमाथि म्युजिक क्षेत्रको दाईहरूले पनि सुझाव दिनुभएको भएर चाहिँ एकैचोटि जर्नलिजमको स्टुडेन्ट +2 सकिँदासम्म मैले गाइ पनि सकेको थिइनँ, गीतहरूतिर इन्ट्रेस्ट पनि लाग्दैन थियो। एकैचोटि म यतातिर मोडिन पुगेँ भने वास्तवमा रेडियो नेपालको स्वर परीक्षाले गर्दाखेरि नै ममा अलिकति आत्मविश्वास हुन्छ नि, म पनि यो क्षेत्रमा जान सक्छु है भन्ने चाहिँ भएको थियो। त्यसरी मेरो सुरुवाती भयो भनौँ भने।
भनेपछि सानो सानो छँदा चाहिँ तपाईँलाई गीत गाउन चाहिँ मन लाग्थ्यो, त्यो रेडियो नेपालमा बजेका गीतहरूले तपाईँको मन छुन्छ, म पनि यस्तै गायिका बन्छु भन्ने चाहिँ लाग्थ्यो।
पक्कै पनि हो।
तर काठमाडौँ आएपछि पनि जब तपाईँले रेडियो नेपालका आदरणीय दाईहरूको साथ सपोर्ट अनि त्यसपछि स्वर परीक्षा पास गर्नुभयो, त्यसपछि चाहिँ फर्मल्ली अब म गीतै गाउँछु भन्ने सोचाइ आयो भन्दा फरक परेन होइन त?
त्यही नै भन्नुपर्छ। त्यस यस्तो भयो। अब सानो हरेक अहिले पनि हाम्रो समाजमा परम्परा के छ भन्दाखेरि जति पढाइमा ट्यालेन्ट भए पनि, जति स्वर राम्रो भए पनि मेरो छोरी एउटा गायिका बन्छ है भनेर बाबुआमाले त्यति धेरै सपोर्ट गर्नुभएको म पनि देख्दिनँ अहिलेको हाराहारीमा पनि।
तपाईँलाई अहिलेको दिनमा चाहिँ के भन्नुहुन्छ मम्मी बाबाले, अवस्था कस्तो छ?
अहिले त एकदमै खुसी हुनुहुन्छ, ओहो तपाईँको छोरी पनि गायिका है, राम्रो स्वर छ भनेर जब मम्मी बाबालाई अरू कसैले सुनाउनुहुन्छ तब एकदमै खुसी हुनुहुन्छ। अहिले चाहिँ सम्पूर्ण घर परिवारदेखि लिएर मेरो आफन्त सबै शुभचिन्तकहरू एकदम ह्याप्पी हुनुहुन्छ।
तपाईँ संचार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ, लाइकनेपाल.कममा इन्टरभ्यू यसरी नै लिइरहनु भएको हुन्छ। अब
जर्नलिजमको एउटा स्टुडेन्ट भइसकेपछि अहिले ब्याचलर सकेर मास्टर्स गरिरहेको छु होइन। अब एउटा पत्रकारिता लिएर पढिसकेपछि एउटा गायन क्षेत्र, एउटा प्रस्तोता, एउटा जर्नलिस्ट भनेको उस्तै उस्तै बाटो हो होइन। एउटा कलाकार, एउटा गायिकालाई एउटा मिडियाकर्मी पनि चाहिन्छ। त्यस्तै कारणले गर्दाखेरि उस्तै उस्तै फिल भएको भएर पनि मैले जे होस् अगाडि गरिरहेको छु केही। हजुर,
के गरिरहनु भएको छ? कहिलेदेखि आबद्ध हुनुहुन्छ तपाईँ मिडिया क्षेत्रमा चाहिँ?
मिडिया क्षेत्रमा लगभग एक डेढ वर्ष जति भयो म चाहिँ, त्यति नै भनौँ।
1.5 वर्षदेखि चाहिँ तपाईँ कार्यरत हुनुहुन्छ। इन्टरभ्यू लिइरहनु भएको हुन्छ, दिनमै कहिले त 3, 4, 5 जनासम्म लिनुहुन्छ। इन्टरभ्यू लिन सजिलो कि दिन सजिलो अनिताजी?
यस्तो सुरु सुरुमा त अलिकति अब अलि एकैचोटि कहिलेकाहीँ त 3-4 जना 4-5 जनाको लिनुपर्ने स्थितिमा चाहिँ अलिकति टायर्ड हुने होइन, प्रेसर हुन्थ्यो। तर दिनुमा पनि एउटा छुट्टै किसिमको मजा हुन्छ बेग्लै होइन, र लिनुमा पनि उहाँहरूसँगको अझै उहाँहरूको बारेमा धेरै जान्ने अवसर पनि प्राप्त हुन्छ। जस्तो तपाईँ पनि सेम त्यस्तै हो होइन, म जस्तै।
Yes, yes,
त्यही कारणले गर्दाखेरि दुवैमा एकदम रमाइलो फिल हुन्छ, राम्रो लाग्छ आफूलाई।
लिन पनि मजा लाग्छ, दिन पनि मजा लाग्छ अनितालाई। ठिकै छ। हाम्रो फेमस केसीजीले नमस्ते सिस भनेर लेख्नु भएको छ।
नमस्ते।
कृष्णा भाइले नमस्ते लेख्नुहुन्छ। यादव छेत्रीले हजुरले गाउनुभएको हजुरलाई नै मनपर्ने सबैभन्दा मनपर्ने गीत गाएर सुनाइदिनु न दिदी भनेर लेख्नु भएको छ।
मलाई मनपर्ने गीत चाहिँ मैले अघि न टाढा टाढा नजाऊ तिमी माया लाएपछि भन्ने गीत पनि मलाई एकदमै मनपर्छ। सो मलाई एउटा कलाकारिता क्षेत्रमा अनिता चलाउने भनेर चिनाउन सफल भएको गीत चाहिँ आहा मेरो मायालाई हो अझै थपट सपोर्ट, त्यो गीत पनि मलाई असाध्यै मनपर्छ। म सोही गीत गाएर सुनाइदिन्छु है त।
Okay sure.
Handsome handsome ठिटा देखे ठिटी मारिहाल्छ, ह्यान्डसम ह्यान्डसम ठिटा देखे ठिटी मारिहाल्छ, हेरिदिन भुवने पनि आँखा परिहाल्छ, हेरिदिन भुवने पनि आँखा परिहाल्छ। आहा मेरो मायालाई, आहा मेरो मायालाई, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, कति साह्रै सुहायो चट्ट टोपी ढाकाले, मन मेरो लठायो मिठो बोलीले, मन मेरो लठायो तिम्रो आँखाले। Thank you,
Wow, so sweet, thank you very much एकदमै मिठो गीत आफ्नो सुनाउनु भएकोमा।
thank you so much.
र अनिता चलाउने निकै नै मिठो आवाजकी धनी गायिका हुनुहुन्छ। यति बेला मसँग सञ्चारकर्मी पनि हुनुहुन्छ। 1.5 वर्षदेखि चाहिँ सञ्चार जगतमा काम गरिरहनु भएको छ।
कोसिस गरिरहेको छु
गर्ने नै त्यही त हो नि होइन अनिताजी?
पक्कै पनि।
गर्दै जाँदा अब क्यापासिटी छ भने राम्रो हुन्छ। अनिताजीसँग क्यापासिटी छ, सो राम्रो पनि भइरहेको छ। र अनिताजी, भन्नेहरू यो क्षेत्र विचित्र छ, एकदमै गाह्रो हुन्छ काम गर्न। जति चाहिँ बाहिर देख्दा वाह वाह देखिन्छ, भित्र चाहिँ फाइनेन्सियली स्ट्रङ बन्न सकिँदैन भन्छन् नि, तपाईँ के भन्नुहुन्छ?
केही हदसम्म ठिकै पनि हो। कस्तो हुन्छ भन्दाखेरि यो क्षेत्रमा अब चाँडै नतिजा खोज्ने हो भने त कहाँ पाइन्छ र होइन। हरेक तपाईँको यो कलाकारिता क्षेत्र मात्रै होइन, हरेक कुरामा चाहिँ एउटा निरन्तरता एकदमै महत्त्वपूर्ण जरुरी हुन्छ। निरन्तर रूपमा लागिरह्यो, लगनशील भएर लागिराख्यो र त्यो दुईटा त छँदैछ र एकदमै धैर्य गर्न सिक्यो भने चाहिँ अवश्य एक दिन हाम्रो पनि पालो आउँछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। किन भन्दाखेरि एउटा गीत निकालेर ओहो मेरो त केही पनि भएन, न कमाउन सकेँ न राम्रो गीत गाउन सकेँ भनेर एउटा फ्रस्ट्रेसन एउटा फिल गर्नुभन्दा होइन, निरन्तर लागिराख्यो भने एक न एक दिन त कस्तो सफलता त प्राप्त गरौँला भनेर एउटा दृढ विश्वासका साथ अगाडि बढ्यो भने यो क्षेत्रमा सायद बाँच्न सजिलै तरिकाले सकिन्छ कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
तपाईँलाई कसरी थाहा भयो कि तपाईँ गीत रेकर्ड गर्नुभन्दा अगाडि पनि तपाईँ म्युजिक सिक्न थाल्नु भएको 5 वर्ष भइसकेको छ। तपाईँले गाउनुभन्दा अगाडि सिक्ने ज्ञान कसबाट प्राप्त गर्नुभयो? कोही त गीत गाइसकेर ट्राई गरिसकेपछि ए अब चाहिँ सिक्नु पनि पर्ने रहेछ भन्ने धेरै भेटिन्छ होइन? तपाईँ चाहिँ गीत गाउनुभन्दा अगाडि सिक्न थाल्नुभयो।
मेरो चाहिँ के भयो भन्दाखेरि मैले अघि पनि भने, जब म रेडियो नेपालबाट स्वर परीक्षा पास गरेँ होइन, सुशील विश्वकर्मा, निरञ्जन महर्जन दाईहरूसँगको सहकार्य गरेर उहाँहरूकै तिनवटा ताल, झपताल, कहरुवा ताल, दादरा तालमा तिनवटा विधामा मैले तिनवटा तालमा गीत गाएर चाहिँ जब म पास भएँ होइन, त्यतिखेर तालको मलाई त्यति धेरै आइडिया थिएन होइन, कसरी कुन तालमा गाउने, यो झपताल भनेको के हो, कहरुवा ताल भनेको के हो, यो खेम्टा दादरा ताल भनेको के हो भन्ने कुरा मलाई त्यति कुरा पनि आइडिया थिएन। जब मैले त्यो पास गरेँ, पास गरिसकेपछि मलाई बिस्तारै दाईहरूले के भन्नुभयो, तिम्रो एउटा मलाई थाहा छैन मेरो स्वर कस्तो छ होइन, तर एउटा स्विट टाइपको भोइस छ, अझै तिमीले सिक्न जरुरी छ बहिनी होइन, सिक, भोलिको भविष्य तिम्रो राम्रो हुन सक्छ।
हजुर।
किन भन्दाखेरि एउटा नसिकेर आउनु र एउटा सिकेर औपचारिक ज्ञान लिएर आउनुको एउटा छुट्टै एउटा हुन्छ होइन, जुन बुझाइमा फरक पर्छ, गायनमा फरक पर्छ, भोलि गएर तिमी दुःख नपाऊ यो क्षेत्रमा होइन, टाइमिङमा, तालमा, हरेक कुराहरूमा तिमीले दुःख नपाऊ भनेर दाइ जब मलाई एउटा सुझाव दिनुभयो त्यसपछि ठिकै छ नि त, मैले यदि यो क्षेत्रमा केही गर्नु छ भने म यो गीत मैले सिक्न जरुरी छ भनेर म चाहिँ गान्धर्व म्युजिक विद्यालय मेरो गुरु चन्दन श्रेष्ठसँग चाहिँ म त्यहाँ पुगेँ र त्यहीँ सिकिरहेको छु।
हजुर। अहिले पनि सिकिरहनु भएको छ अनिताजीले र गीत पनि निकै नै रेकर्ड गरिसक्नु भएको छ। तपाईँको नयाँ नयाँ गीतहरू पनि आउँदैछन् है, मलाई असाध्यै मन परेको थियो त्यो एक दुईवटा गीत चाहिँ।
मेरो अहिले चाहिँ मैले अब तिजको माहौल पनि बिस्तारै आउँदैछ, यसपालि म तिजको गीत पनि अहिले निकाल्दैछु र त्योभन्दा अघि मैले एउटा आधुनिक गीत धुन, आधुनिक एल्बम निकाल्ने तयारी गरिरहेको छु। विमोचन चाहिँ म तिज पछाडि गर्ने नै छु, तर अगाडि नै रेकर्ड भएर भिडियोहरू चाहिँ म एक दुईवटा फ्यालिहाल्छु तिजभन्दा अगाडि। भइसकेको छ एउटा आलोक श्री आलोक दाईको सङ्गीतमा राजेन्द्र थापा दाईको शब्दमा मैले गीत रेकर्ड गरिसकेको छु। र त्यसै गरी शान्तिप्रिय दाईको एकदमै राम्रो शब्दमा दीपक शर्मा दाईले सङ्गीत गर्नुभएको गीत पनि भर्खरै मैले रेकर्ड भएको छु।
शब्द दीपक शर्माको सङ्गीत रेकर्ड भएको छ र केही दिन अगाडि फेसबुकमा पनि लाइभ गरेर उहाँले त्यो गीतलाई सुनाउनु भएको थियो। मलाई चाहिँ असाध्यै मन पर्यो त्यो गीत। त्यो गीत गाएर सुनाइदिनु न अनिताजी, यसको भिडियो पनि चाँडै बन्दैछ क्यारे,
हुन्छ, म थोरै गाएर सुनाइदिन्छु। भिडियो बन्दैछ, केही दिनमा 4-5 दिनमा यो भिडियो पनि आउँदैछ।
4-5 दिनमै आइपुग्छ र?
अब 4-5 दिनको अलिकति पछाडि सर्ला होइन, जो सकेको एकदमै कोसिस गरिरहेको छु चाँडै पब्लिस गर्न।
अलिक दिन त लाग्छ। हजुर, ए हजुर, ओके Okay sure,
म थोरै गाएर सुनाउँछु। Mechi Mahakali भन्दा लामो पेरिम बोकेर आई कलेजीको छेउमा तिम्रो नाम खोपेर। मेची महाकाली भन्दा लामो पिरिम बोकेर आई कलेजीको छेउमा तिम्रो नाम खोपेर। मनमा आँट भए तनमा माता भए किन गर्नु आनाकानी, आउन सम्हालिदेऊ न मेरो जवानी, आउन सम्हालिदेऊ न मेरो जवानी। चाहिँदैन तिम्रो सुनको बाला, चाहिँदैन तिम्रो हिराको हार, चाहिँदैन तिम्रो सुनको बाला, चाहिँदैन तिम्रो हिराको हार। दुनियाँसँग मतलब नराखी छ भने माया आऊ यता सार। हेर पिपलोको हाँगामाथि जुरेलीको बास, त्यस्तै मलाई पनि लागेको छ तिम्रै मात्र आस। मनमा आँट भए तनमा मात भए किन गर्नु आनाकानी, आउन सम्हालिदेऊ न मेरो जवानी। थोरै गीत सङ्गीत गीतबाट मैले अलिकति केही जोड्न खोजेँ।
ओके।
अहिले चाहिँ अहिलेको ट्रेन्ड कस्तो छ भने सिरियस गीतहरू जुन सेन्टिमेन्टल गीतहरू त छँदैछ, अहिले चाहिँ स्टेजमा अलिकति त हल्का मचाउने खालका गीतहरू पनि धेरै हाम्रा गायन क्षेत्रमा आउनुभएका धेरैले पनि यस्तो निकालिरहनु भएको छ। त्यसै गरी हाम्रो दर्शक श्रोतालाई पनि स्टेजवाला एउटा डान्सिङ बिटका गीतहरू पनि धेरै मनपर्ने भएको कारणले गर्दाखेरि चाहिँ मैले आजभोलि चाहिँ एक दुईवटा गीतहरू डान्सिङलाई चाहिँ हेरिरहेको छु भन्छु। त्यही कारणले गर्दा सोही गीत बनाएँ।
डान्सिङ नम्बर आएको छ, असाध्यै मिठो गीत छ, एकदम मिठो गाएर पनि सुनाउनु भयो। Thank you very much अनिताजी। र यति बेला चाहिँ लाइभ च्याटतर्फ लागौँ। अनिता श्रेष्ठ तपाईँको मिति हुनुहुँदो रहेछ।
Hello,
अनिता श्रेष्ठ राजकजी हाई लेख्नुहुन्छ। इमान थापाजी सिस्टर don't worry लेख्नु भएको छ, सायद मलाई भन्नुभएको होला। इमानजी thank you very much. Bhim Prasad Roka how लेख्नुहुन्छ, thank you. Khadka Kunwar Chhetriji nice लेख्नुहुन्छ। महत असलामजी हाई साह्रै दामी भन्नुहुन्छ, thank you होइन हाम्रो तर्फबाट। त्यस्तै गरी अर्को लाइभ च्याटले के छ दिदीहरूको खबर भन्नुहुन्छ विवेक लामा। विवेकजी एकदम ठिकठाक छ, त्यही भएर त हामी तपाईँहरू समक्ष लाइभमा छौँ। Laxman Neupane best of luck लेख्नुहुन्छ।
thank you.
त्यस्तै गरी सुशीलाजी एउटा गीत गाइदिनु न शिष भन्नुभएको छ, एकैछिनमा गाउनुहुन्छ, भर्खरै गाउनु भएको थियो त्यो कारणले गर्दा हो। त्यस्तै गरी छत्र तामाङजी वाउ दामी छ है दुवैजनाको भिडियो भन्नुभएको छ, thank you very much. Chhetri Bhimsen Basnetji के छ दिदी हजुरहरूको खबर भन्नुहुन्छ, बिन्दास.com।
ठिक छ।
परदेशी घायल कान्छा उहाँको फेसबुक नेम, धेरै मिठो स्वर भन्नुहुन्छ, कङ्ग्रेचुलेसन अनिताजी।
Thank you so much. Thank you.
त्यस्तै गरी सुमन कोइराला निकै राम्रो भोइस लेख्नुहुन्छ। किशन खत्रीजी नाइस भोइस सिस भनेर लेख्नुहुन्छ।
Thank you.
Kranti Ale Magarji nice song and voice भनेर लेख्नुहुन्छ। त्यस्तै गरी फेमस केसीजीले हजुरको फर्स्ट सङ कुन हो भन्नुभएको छ, अघि भर्खरै उहाँले भनिसक्नु भएको छ। यो हाम्रो कार्यक्रम लाइभ इन्डिङ भइसकेपछि फेरि पनि उहाँको फर्स्ट सङ सुन्न चाहनुहुन्छ भने सुन्न सक्नुहुन्छ। Thank you for यो स्विट लाइभ च्याटको लागि।
पक्कै पनि।
अनि त्यसै गरी इमान थापाजीले वाउ धेरै राम्रो भनेर लेख्नुहुन्छ। जङ्ग बहादुरजीले वाउ लेख्नुहुन्छ। शङ्कर श्रेष्ठ स्विट बोय सिस भनेर लेख्नुहुन्छ, thank you.
Thank you.
Sumit थापाले दामी दामी चाहिँ बोइज झन् मान्छे बबाल अरे अनिताजी।
Thank you.
त्यस्तै गरी गणेश बहादुर माझीजी लेख्नुहुन्छ sweet vocal best of luck sis भन्नुहुन्छ। रामेश्वर परदेशीजी thank you यहाँको लाइभ च्याटको लागि। सुदनजी राम्रो छ लेख्नुहुन्छ, thank you. Muna Gurung hello लेख्नुहुन्छ।
Hello.
Vijay Bista hi how you लेख्नुहुन्छ। आयुषजीले हाई लेख्नु भएको छ। अर्जुन गुलमेलीजीले नमस्ते लेख्नुहुन्छ। श्री कृष्ण गदालजीले हेलो लेख्नुहुन्छ।
नमस्ते।
त्यस्तै गरी अर्को साथी हुनुहुन्छ विद्या शाहजी, ठिकै लाग्यो सिस, पुरानो पाराको गीत अलिकति नयाँ स्टाइलको लिएर आउनु पर्यो भनेर कमेन्ट गर्नुभएको छ।
आहा, ल्याउँदैछु
दिनेश यायखाजीले नाइस सङ भनेर लेख्नुहुन्छ। विष्णु थापा हाई लेख्नुहुन्छ। पंकज सिंह हाई लेख्नुहुन्छ। राजु मगर दामी छ सङ लेख्नुहुन्छ। विक्रम राणाले नाइस सङ भनेर लेख्नु भएको छ। मान्छे अभागी बिचारा, यस्तो नाम नराख्नुहोस्, कोही पनि अभागी हुँदैन, आफ्नो आफ्नो लिएर आएको हुन्छ।
पक्कै पनि,
भाग्य बनाउने काम त हाम्रो पनि त हो नि, होइन र अनिताजी?
एकदमै हजुर।
छेत्री जनकजी हाई नाइस लेख्नुहुन्छ। महेन्द्र लुङलेली मगर नमस्कार दुवैजना दिज्यूहरूलाई, मिठो स्वर अनिताजी सफलताको शुभकामना भनेर लेख्नु भएको छ।
Thank you so much,
अनि त्यस्तै गरी चिन्तु राजुजी लेख्नुहुन्छ नाइस सङ नाइस भोइस दुवैजनालाई है भन्नुहुन्छ। निशान पुन्जी बब्बाल छ दिदीहरू भन्नुहुन्छ। Thank you यहाँको लभली च्याटको लागि।
thank you.
सुमन कोइराला मिठो भोइस हजुर भन्नुहुन्छ। रिमजङ मल्ल सो स्विट सङ लेख्नुहुन्छ। विष्णु मल्ल हेलो दर्शन के छ हौ, म पनि हेर्दैछु है, धेरै राम्रो छ, अहिले मलेसियाबाट हेर्दैछु भन्नुहुन्छ। Thank you very much यहाँको लभली च्याटको लागि। बिन्दास बाबुजी हेलो लेख्नुहुन्छ। अनि त्यस्तै गरी धेरै धेरै लाइभ च्याटहरू आएको छ। यसलाई हामी समयले भ्याएसम्म तपाईँको लाइभ च्याट अवश्य पनि लिन्छौँ। अनिताजी, अब हामी तपाईँको अर्को गीतको कुराकानी गरौँ।
मेरो जस्तो अब आउँदै गरेको एल्बमभित्र मैले फेरि कमल खत्री दाईसँग चाहिँ डान्सिङ ब्रिजको गीतलाई रोजिरहेको छु। म राम्री छु रे भन्छन् भन्ने गीत, सोही गीत आउँदैछ भनौँ, थोरै गाएर सुनाइदिउँ।
कहिले आउँदैछ? हुन्छ नि।
मेरो एल्बमभित्रको हो, लगभग एल्बमसँग म सँगै रिलिज गर्नेवालामा छु,
ओके ओके, एक्सक्लुसिभ सुनाउँदै हुनुहुन्छ यति बेला अनिताजीले कमल खत्रीसँग डुएट गाइसक्नुभयो कि भोकल गर्नु बाँकी छ?
गाइसकेको छु।
ओके
यसमा चाहिँ कमल खत्री दाईको शब्द सङ्गीत नै छ, त्यसमा चाहिँ मेरो भोकल छ, दाईले कोरसमा मात्रै गाउनु भएको छ। थोरै तपाईँहरूलाई गाएर सुनाइदिन्छु। म राम्रै छु रे भन्छन्, नक्कली छु रे भन्छन्, म राम्रै छु रे भन्छन्, नक्कली छु रे भन्छन्, जहाँ जहाँ जाऊ सबले मलाई आँखा लाउँछन्, मेरो गालाको कोठीले या मेरो बोलीले, गालाको कोठीले या मेरो बोलीले, सबले मलाई किन हेर्छन्, हो आँखा लाउँछन् रे मलाई आँखा लाउँछन्, सबले हेरिरहन्छन् रे मलाई हेरिरहन्छन्, चौबन्दी र चोली। सरी, मैले शब्द बिर्सेँ, अहिलेलाई यति मात्रै गाएँ।
ओके ओके, मिठो गीत, अल the very best यहाँलाई।
Thank you so much,
गीत पनि स्विट, मान्छे जस्तो स्विट गीत बनेको छ अनिताजीको।
thank you so much,
फेरि पनि लाइभ च्याटतर्फ लागौँ। प्रिन्सेस भूषालजी हुनुहुन्छ, मान्छे नि राम्रै गीत नि राम्रो रे।
thank you so much Prince,
पुरुषोत्तमजीले high लेख्नुहुन्छ। खगेन्द्र पराजुली हेलो लेख्नुहुन्छ। शान्ति गुरुङ नाइस सङ लेख्नुहुन्छ। त्यस्तै गरी तिलक रामदामजी गुड जब लेख्नुहुन्छ। रामेश्वर परदेशीजी दामी छ है हजुरको भोइस लेख्नुहुन्छ।
thank you,
Lina A Lamaji nice both of you लेख्नुहुन्छ। Thank you very much लिनाजी। त्यस्तै गरी खड्का Surajji very nice song I love you भनेर लेख्नुहुन्छ।
thank you.
संसारभरबाट हामीलाई हेरिरहनु भएको छ यहाँहरूले, र कुन कुन देशबाट हुनुहुन्छ त्यो त हामीलाई थाहा छैन। लगभग नेपालीहरू जुन जुन देशमा हुनुहुन्छ त्यहाँ त्यहाँबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ। फुर्सद मिलेसम्म भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
Okay पनि
अनिताजी, अब सङ्गीत क्षेत्रमा हुनुहुन्छ, सञ्चार क्षेत्रमा हुनुहुन्छ, अघि हामीले फाइनेन्सियली पनि कुराकानी गरिहालिसकेका छौँ। यो क्षेत्रमा स्वस्थ भन्दा पनि अस्वस्थ प्रतिस्पर्धा बढी छ भन्नेहरू पनि छन् एउटा समूह, के भन्नुहुन्छ हो?
धेरै नै छ यो रहरै रहरले आउने क्रम चाहिँ एकदमै धेरै बढिरहेको छ। एउटा आफूसँग क्षमता केही सिकेर केही बुझेर आउनु र एउटा आफ्नै तरिकाले रहरले हुन्छ नि, म पनि त गाउन सक्छु जस्तो भए पनि हुन्छ भनेर एउटा यो डिजिटल प्रविधिले गर्दाखेरि अलिकति हामीलाई सहज बनाइदिएको छ। एउटा दुईवटा गीतहरू एउटा रेकर्ड गर्ने, जस्तो पनि रेकर्ड गर्ने र भिडियो त्यस्तै खालका भिडियोहरू बनाएर आउने हिसाबले जुन जसरी निकालिएका छन् ती गीतहरूले चाहिँ अलिकति हाम्रो यो कलाकारिता क्षेत्र भनौँ म्युजिक फिल्डलाई अलिकति केही हदसम्म हामीलाई असर पुरिरहेको छ। त्यही कारणले गर्दा यो अस्वस्थ भनेको हो कि जस्तो मलाई लाग्छ मेरो विचारमा।
त्यो कारणले त्यो महसुस चाहिँ यहाँले पनि गर्नुभएको छ। तपाईँले चाहिँ सङ्गीत क्षेत्रमा आउँदाखेरि कस्तो खाले सङ्घर्ष गर्नु पर्यो?
सङ्घर्ष हरेक म त्यो चाहिँ म सङ्घर्ष भन्दिनँ। कुनै पनि कुराहरू आफूले आफूलाई लिनु छ, मलाई केही कुरा प्राप्त गर्नु छ भने मैले सङ्घर्ष त गर्नै पर्छ।
पर्यो।
त्यो सङ्घर्ष भन्नाले पनि त्यो दुःख हो, केही पाउनको लागि मैले केही त गर्नै पर्छ।
पर्यो।
हरेक क्षेत्रमा सङ्घर्ष हुन्छ नै। त्यही कारणले गर्दा एउटा म्युजिक फिल्डमा चाहिँ सङ्घर्ष सुरुवातीका दिनमा अलिकति म जान चाहन्छु। जब म +2 सकिसकेपछि एउटा काठमाडौँ ठाउँमा एउटा घरबाट टाढा आएर जब हामी काठमाडौँमा बस्यौँ होइन, फ्यामिलीसँग बसिरहेको थिएँ। एउटा +2 सकिसकेपछि मैले मेरो दिदीहरूको के छ भन्दाखेरि हरेक आफू अलि सक्षम हुन सकिन्छ, आफू आफ्नो खुट्टामा उभिन सक्ने एउटा वातावरण बनाउनुपर्छ आफूले होइन।
हजुर।
+2 दिइसकेपछि जब त्यो 4-5 महिनाको ग्यापिङ हुन्छ रिजल्ट आउनको लागि, त्यो बिचमा चाहिँ किन खाली बस्ने, काठमाडौँको ठाउँमा केही गर भन्ने कारणले गर्दाखेरि दिदीले नै मलाई हाइजेनिक रिसर्च अफिसमा चाहिँ मलाई एउटा जब लगाइदिनु भएको थियो होइन।
हजुर।
यतापछि बिहान जब +2 सकियो, +2 सकिसकेपछि रिजल्ट आउनेको पर्खाइमा चाहिँ म बिहान जब गर्थेँ, 10 to 5 जब गर्थेँ। त्यतिखेर चाहिँ जब त्यसपछि लगत्तै मैले भोकल पास गरिसकेँ अनि त्यसपछि बिहान म्युजिक क्लास जानु पर्थ्यो, दिउँसो सरी बिहान कलेज जानु पर्थ्यो। कलेजबाट मैले लगभग 9 9:30 बजे कहिलेकाहीँ त एउटा पिरियड मैले छोड्नु पर्थ्यो होइन।
हजुर।
त्यहाँबाट म डाइरेक्ट अफिस जान्थेँ, अफिसबाट म बेलुका आउँथेँ, बेलुका घरमा जाँदाखेरि 6-7 बज्ने थियो होइन। कलेजको पनि के भयो भन्दाखेरि मर्निङ, त्यतिखेर मर्निङ नै क्लास थियो। सुरुमा त मैले अल्टरनेट क्लास लगेँ होइन।
हजुर।
बिहान कलेज अनि कहिलेकाहीँ मैले कलेज नगएर पनि म्युजिक सिक्न गएँ होइन। म्युजिक सिकेँ अनि कहिलेकाहीँ खाना नखाइकन जबमा जाने, बेलुका आउने। जुन कि अब मैले यो क्षेत्रमा लागिसकेपछि मैले निरन्तरता दिनुपर्छ, मैले दुःख गर्नुपर्छ भन्ने भएर चाहिँ एउटा खाना नखाइकन कहिले भोकै पेटमा पनि हुन्थ्यो, एउटा इच्छा, भित्री इच्छा भनौँ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि पनि त्यसरी मैले आफ्नो एउटा म्युजिक क्षेत्रलाई अगाडि बढाएँ। जब गीतहरू निकाल्दै गएँ, मैले अघि पनि भनेँ अलिकति म भाग्यमानी कलाकार नै हो भनौँ, त्यस्तो धेरै सङ्घर्ष पनि गर्नु परेन। आधुनिक गीतबाट सुरुवाती भयो, लगत्तै मैले लोकदोहोरी गीतमा तिजको गीत निकालिदिएँ। त्यसपछि मैले त्यो गीत पहिलो गीत लोकदोहोरी क्षेत्रको पहिलो गीतबाट नै मैले कार्यक्रमहरू पाएँ होइन। प्रोग्रामहरू पनि हल्का भइहाल्यो, गीतहरू रेकर्डिङ पनि सुरु भयो र जबलाई पनि अलिकति, जब त मैले लगभग गायन क्षेत्रमा लागेको 1.5 वर्षपछि चाहिँ मैले छोडेको हो होइन।
हजुर।
त्यसै गरी धेरै अब त्यो एकदमै धेरै सङ्घर्ष त गर्नु परेन, केही हदसम्म जे होस् सङ्घर्ष गर्नु पर्यो। जुन सङ्घर्ष आफ्नै लागि थियो, त्यही कारणले गर्दाखेरि सङ्घर्ष नभनौँ, त्यो सङ्घर्ष पनि अहिले सम्झिँदाखेरि खुसी लाग्छ। आज यो क्षेत्रमा छु,
सङ्घर्ष बिना त कुनै कुरा प्राप्त गर्नुको पनि के मजा भयो त फेरि, होइन?
मजा भयो। हो।
त्यस्तो कुराकानी हुन्छ। अब यति बेला तपाईँको अर्को नयाँ आउन लागेको एक्सक्लुसिभ सङको बारेमा कुराकानी गरौँ। अस्ति मलाई अलिकति शब्द सुनाउँदै हुनुहुन्थ्यो, मलाई एकदम मन परिरहेको थियो।
जुन आलोक श्री दाईको सङ्गीतमा थियो, राजेन्द्र थापाको चाहिँ शब्दमा छ, भर्खरै रेकर्ड भएको छ जुन गीत मैले एल्बमको लागि, जुन चाहिँ एकदमै डान्सिङ बिटको डिजे स्टाइलको छ, त्यो चाहिँ त्यो गीत चाहिँ आउँदैछ भनौँ।
शब्द। यस।
अब त्यही गीतको तयारी हुँदैछ, भिडियोहरू पनि लगभग कुराकानी हुँदैछ, कसलाई दिने भन्ने कुरा भएको छ होइन। केही दिनमा त्यो पनि मेरो त्यो पनि काम भइरहेको छ भनौँ।
यो गीत गाएर सुनाइदिनु न थोरै, सुन्नै मन छ लाइभ यति बेला।
हुन्छ, धेरै अलि शब्द बिर्स्यौँ होला, म थोरै मात्रै गाइनेछु।
Okay sure.
एउटा जाबो माया नि पाउन सक्या होइन, एउटा ह्यान्सी मान्छे नि भेट्न सक्या होइन, एउटा जाबो माया नि पाउन सक्या होइन, एउटा ह्यान्सी मान्छे नि भेट्न सक्या होइन, कहिले पनि झै, कहिले पनि झै, कहिले पनि झै झै, कहिले पनि झै, पर्नु पिर पर्यो ज्यानलाई पर्नु पिर पर्यो। Thank you.
Wow, so nice. Thank you very much. All the very best. यहाँलाई मनपर्ने फुल चाहिँ कुन हो?
मलाई मनपर्ने लाली गुराँस अनि रोज गुलाब।
रोज छ तपाईँको पछाडि। सो नाइस, फुलिरहेछ।
वाउ, सायद त्यही कारणले गर्दाखेरि पनि होला मसँगै छेउमा रोज पनि मसँगै छ।
यो चाहिँ मेरो घरको गार्डनमा भएको rose.
Just for you.
Thank you very much, so sweet. यहाँहरू सबैजनालाई यस लाग्दैछ।
नटिप्नु हेर कोपिला नचुन्नु पाप लाग्दछ भन्ने कवितालाई मध्यनजर गरेर यो गुलाब अहिले साइडमै छ त है।
यो फुललाई साइड लगाइदिउँ हामीले।
तपाईँकै छेउमा आएर बस्न चाहे जस्तो छ है।
हजुर
ओके ओके, फेरि गुलाबको काँडा पनि असाध्यै हुन्छ डेन्जर। अब राम्रो चिजमा राम्रो नराम्रो सबै कुरा हुन्छ भन्ने कुरा चाहिँ यो फुलले पनि दर्शाउँछ के है, सबै मिक्स हुन्छ भन्ने कुरा चाहिँ।
ठिकै छ, पक्कै पनि हो।
र अब आगामी योजनाहरू के के छन् त अनिताजीका? त्यही एल्बम लिएर आउने, तिजको गीतको तयारी कस्तो हुँदैछ? धेरै धेरै थालिसक्नु भएको छ।
मलाई अब तिज गीतबाट नै मेरो एउटा कलाकारिता क्षेत्रमा एउटा टेक्ने अवसर पनि भयो, जुन गीतले मलाई चिनायो। त्यही कारणले गर्दाखेरि मैले हरेक वर्ष चाहिँ तिज गीत निकाल्ने तयारी गरिरहेको हुन्छु। पहिलो गीत मेरो नाचिलो झिल्के, त्यसै गरी दोस्रो गीत पशुपति शर्मा दाईसँग झ्याप्पै बरेले भन्ने गीत निकालेको थिएँ। लगत्तै अहिले यसपालि पनि सायद म पशुपति दाईसँग सहकार्य गीत गरेर गीत निकाल्छु र अर्को मैले एउटा तिजको एल्बम नै निकाल्ने तयारी गर्दैछु। एक नारायण भण्डारी दाईको शब्द सङ्गीतमा एउटा जमाना फेरियो भन्दैमा भन्ने गीत पनि निकाल्ने तयारी गरिरहेको छु। तिजको माहौल नजिकिँदैछ, रेकर्ड गर्ने तयारीहरू भइरहेको छ। त्यसै गरी मेरो आधुनिक एल्बमको पनि तयारी गर्दैछु। प्रोग्रामहरू, अफिस, पढाइ समग्र चलिरहेको छ। सायद यस्तै चलिराखोस् भन्ने आशा गरौँ।
यस्तै चलिरहेको, हामी पनि त्यही चाहन्छौँ। आफूलाई भाग्यशाली पनि ठान्छु भन्नुभयो यहाँले। भाग्य मात्रै भएर हुँदैन, कर्म त गर्नै पर्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ?
एकदमै हो, भाग्य त यस्तो हुन्छ, जब कर्म अलिकति भाग्य पनि हुनुपर्छ, अलिकति कर्म पनि गर्नुपर्छ। भाग्य मात्रै छ भनेर मैले रुममा बसेर त मलाई केही पनि हुँदैन होइन। त्यही कारणले गर्दाखेरि आफ्नो एउटा भाग्य बलियो एउटा राम्रो बनाउनको लागि मैले कर्म गर्नै पर्छ। जब म कर्म गर्छु, कर्म गर्दै गरेँ भने भाग्य त्यसै पनि बन्छ जस्तो लाग्छ। सोही कारणले गर्दाखेरि भाग्यभन्दा पनि कर्ममा विश्वास गरौँ भन्छु।
कर्म, सत्कर्म गरेको खण्डमा त्यसको फल चाहिँ सही चाहिँ पाइन्छ, चाहे ढिला होस् होइन, तर जब हामी राम्रो काम गर्छौँ भने त्यसको फल ढिला चाँडो पाउन चाहिँ अवश्य पनि पाइन्छ।
पाइन्छ, पाइन्छ पक्कै पनि।
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ? कसरी आएको खण्डमा चाहिँ यो क्षेत्रमा टिक्न सक्नुहुन्छ?
यो क्षेत्रमा आउँदाखेरि त केही सिकेर आउनुहोस्, केही बुझेर आउनुहोस्, हल्लाको भरमा नआउनुहोस्। कसैले म गायिका बनाइदिन्छु, तँलाई गायक बनाइदिन्छु, तँलाई त एकदमै हिट नायिका बनाइदिन्छु, एकदम हिट मोडल बनाइदिन्छु भन्नेको भरमा नआउनुहोस् होइन। हल्ला क्षमता, आफूसँग के क्षमता छ, मैले के गर्न सक्छु त भन्ने कुराहरू पहिला आफूलाई बुझ्नुहोस्, आफूलाई चिन्नुहोस्, त्यसपछि मैले के गर्न सक्छु है भनेर सिक्नुहोस्, निरन्तर रूपमा लागिरहनुहोस्।
आफूसँग के क्यापासिटी छ?
त्यत्तिकै हावाको भरमा नआउनुहोस्। यो क्षेत्रमा आउनलाई त्यति सहज छैन। हेर्दाखेरि वाउ भन्ने हुन्छ होइन, म पनि यस्तो बन्न पाएँ भन्ने हुन्छ। जब तपाईँ भित्र आउनुहुन्छ त्यसपछि तपाईँलाई पीडा हुन्छ। त्यही कारणले गर्दाखेरि आउनुहोस्, केही बुझेर आउनुहोस्, सिकेर आउनुहोस्, ताकि तपाईँहरूले दुःख पाउनु नपरोस्।
पक्कै पनि,
हामी केही हदसम्म हामीले पनि त दुःख पायौँ होइन र?
पक्कै पनि दुःख नगरे त कहाँ सुख हुन्छ?
त्यही कारणले गर्दाखेरि हामी जब जति एउटा दुःख पायौँ त्यो गीत आउने पिँढीहरू, आउने जेनेरेसनले नपाओस्। सोही कारणले गर्दाखेरि सिकेर आउनुहोस्, बुझेर आउनुहोस् भन्न चाहन्छु।
धेरै। अनिताजी, व्यस्त भइकन पनि समय दिनुभयो, thank you very much.
धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल त योजनाजीलाई, त्यसपछि ओएस नेपालको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले यतिखेर ओएस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मेरा फ्यान फलोवर्सहरू, त्यसैमाथि शुभचिन्तक, कसैले त मलाई चिन्नु पनि भएको छैन होला अनिता चलाउने को हो भन्ने कुरा। त्यसैले आज जति आउनु भएको छ एकदमै खुसी लागिरहेको छ। तपाईँहरूको राम्रो राम्रो कमेन्ट मैले पढ्न पाएँ, तपाईँले गरेको मायाहरू मैले बुझ्न पाएँ, मेरो स्वरको तपाईँहरूले मूल्याङ्कन गरिदिनु भयो। त्यसै गरी मेरा गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, अनिता चलाउनेलाई माया गरिदिनुहोस्।
केही प्रतिक्रिया छ भने अनिता चलाउने फेसबुकमा सर्च गर्नुहोस्, इनबक्स गर्नुहोस्, पेज लाइक गरिदिनुहोस्, यही नै भन्न चाहनुहुन्छ होइन त?
तपाईँ नै सम्पूर्ण अहिले हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दको लागि त्यही भन्न चाहन्छु, अनिता चलाउनेलाई माया गरिदिनुहोस्। सम्पूर्ण तपाईँहरूको माया बिना हाम्रो यात्रा अधुरो छ, तपाईँहरू नै हाम्रो भगवान नै हो भन्न चाहन्छु।
पक्कै पनि भगवान हुनुहुन्छ। संसारभरबाट हामीलाई हेर्नुहुने तपाईँ सबैलाई मनमुटुबाट धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई, टेक केयर, नमस्ते, बाई।
नमस्ते।